नमस्कार दर्शक महानुभावहरू, यति बेला म दोलखा जिल्लाको सैलुङ गाउँपालिका वडा नम्बर 7 र त्यसै गरी मेलुङ गाउँपालिकाको वडा नम्बर 1 लाई जोड्ने यो झोलुङ्गे पुलमा छु। यसलाई अँधेरी खोलाको झोलुङ्गे पुल पनि भन्ने गरिन्छ। यो केही वर्ष अगाडि मात्रै यो पुल निर्माण सम्पन्न भएको हो र दोलखा जिल्लाको चाहिँ सयौँ झोलुङ्गे पुलहरूमध्ये सबैभन्दा अग्लो स्थानमा रहेको अथवा सबैभन्दा अग्लो झोलुङ्गे पुलको रूपमा चाहिँ हामीले यो अँधेरी खोलाको पुललाई चिन्दै आइरहेका छौँ। र यो अलिकति पछिल्लो समयमा यस्ता पुलहरू मार्फत अथवा चाहिँ अग्लो ठाउँ मार्फत चाहिँ नयाँ नयाँ दृश्य अवलोकनहरू गर्ने जुन खालको पर्यटकीय एउटा कार्यक्रमको सुरुवात पनि भएको छ। हामी काठमाडौँमा जुन चाहिँ स्काई टावरमा गएर चाहिँ अवलोकन गर्ने गर्दछौँ, त्यसै गरी विभिन्न ठाउँमा चाहिँ अग्ला स्थानमा गएर चाहिँ हामीले जसरी त्यो ठाउँको अवलोकन गर्ने र ती ठाउँहरूको पर्यटकीय विकास गर्ने कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ भने दोलखा जिल्लाको जुन चाहिँ मेलुङ गाउँपालिका र सैलुङ गाउँपालिकालाई जोड्ने यो झोलुङ्गे पुल, अँधेरी खोलाको झोलुङ्गे पुल, यो पनि एउटा चाहिँ पर्यटकीय स्थल हुनसक्छ। तपाईँ पनि यहाँ आएर दोलखा जिल्लाका झोलुङ्गे पुलहरूमध्ये सबैभन्दा अग्लो झोलुङ्गे पुल जो 40 मिटरभन्दा अग्लो रहेको छ र यो पुलको चाहिँ तपाईँले पनि अवलोकन गर्न सक्नुहुन्छ। यो अँधेरी खोला यहाँनिर तलबाट बगिरहेको छ र यो अँधेरी खोला केही तल गएर तामाकोशी नदीमा मिसिन्छ र तामाकोशीसँगै चाहिँ यो अँधेरी खोला पनि एकीकृत भएर अगाडि बढ्दै गरेको अवस्था छ। तसर्थ यो ठाउँमा आएर तपाईँले पनि यहाँको चाहिँ हावापानी, यहाँको वातावरण र यहाँका विविध विषयमा जानकारी लिन सक्नुहुन्छ। र यस्ता चाहिँ सयौँ झोलुङ्गे पुलहरू छन्, हामी सबैलाई जानकारी छ। तथापि यो दोलखा जिल्लाकै सबैभन्दा अग्लो पुल भएका कारणले गर्दा पनि तपाईँले एकचोटि यो पुलमा चाहिँ आउने, अवलोकन गर्ने, यहाँको दृश्यावलोकन गर्ने, यहाँ आउने फोटो भिडियोहरू खिच्नको लागि पनि तपाईँलाई चाहिँ एकदमै सजिलो छ। र यो धेरै दूरीको हिसाबले धेरै टाढा पनि छैन। तपाईँ जहाँ दोलखा जिल्लाको जुनसुकै ठाउँमा भए पनि जो हामी तामाकोशी बजार भन्छौँ अथवा नयाँ पुल बजार भन्छौँ, त्यो नयाँ पुल बजारबाट करिब करिब 5 किलोमिटरको दूरीमा मात्रै नजिकमै यो पुल चाहिँ रहेको छ। त्यहाँबाट तपाईँ पैदल नै आउनु पर्यो भने पनि आधी घन्टादेखि 45 मिनटको चाहिँ दूरीमा तपाईँ चरङ्गीको बाटो हुँदै चाहिँ यहाँ चर्णावती धाम जो छ, त्रिवेणी धाम छ, त्यो त्रिवेणी धामको बाटो हुँदै चाहिँ तपाईँ यहाँ पैदल पनि आउन सक्नुहुन्छ। तपाईँसँग सवारी साधनहरू छ भने अझ सजिलै चाहिँ तपाईँ यहाँ आउन सक्नुहुन्छ। सवारी साधन छ भने चाहिँ यदि तपाईँसँग यो चर्णावती अथवा चाहिँ यो जुन त्रिवेणी धामबाट केही माथि हामी यो फस्कुतिर उक्लिने जुन चाहिँ एउटा टुङ्गीखेल भन्ने ठाउँ छ, त्यो ठाउँबाट अलिकति केही लगभग 500 मिटरभन्दा माथितिर मात्रै आउनुभयो भने तपाईँ चाहिँ एउटा अलिकति थोरै भिरको बाटो पनि छ, तर अहिले एकदमै सुरक्षित छ यो बाटो। त्यो बाटोबाट चाहिँ यतापट्टि छिरेर यो पुलमा आएर तपाईँले दृश्य अवलोकन गर्न सक्नुहुन्छ। तसर्थ तपाईँको पनि कुनै फुर्सदको समय, मनोरञ्जन गर्ने समय र घुमघामको समय कहाँ जाने भन्ने सोचिरहनु भएको छ भने यो पुल पनि तपाईँका लागि चाहिँ एउटा पर्यटकीय स्थल हुनसक्छ। तसर्थ तपाईँहरू चाहिँ यहाँ आएर अवलोकन गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यही जानकारी गराउँदै आजको यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।